सफा यात्रा भनेको सधैँ गन्तव्यमा पुग्ने मात्र होइन, यो त एउटा खोजीको भावना हो। हो, त्यही भावना लिएर आज हामी कालिका स्थान जाँदैछौँ। सधैँझैँ भन्दा आजको यात्रा अलि अलग छ, किनकि हाम्रो गन्तव्य निश्चित छैन। हामी स्थानीयहरूको सुझाव अनुसार यहाँका प्रकृतिले भरिपूर्ण ठाउँहरूलाई विश्लेषण गर्नेछौँ। आउनुहोस्, आजको यात्रा सुरु गरौँ।
सो आजको विशेष यात्रा चाहिँ कहाँको छ भनेदेखि हाम्रो सर्वप्रथम सबैजनालाई ह्याप्पी होली है। आज होलीको दिन एन्ड सबैजनाले आज अब बिहान कति बजेदेखिर ठ्याक्कै 7:30 भयो, सबैजना होलीको तयारी गर्दै हुनुहुन्छ होला। तर आज मेबी आज कन्सर्टहरू केही पनि गर्न मिल्दैन होला काठमाडौँमा भनेर चाहिँ सुनेको थिएँ मैले। सो केही छैन, जता हुन्छ जस्तो हुन्छ राम्रोसँग होली मनाउनु होला। सो आजको हाम्रो यात्रा भनेको चाहिँ कहाँको छ भनेदेखि आजको भ्लग चाहिँ स्पेसल्ली कुनै फिक्स डेस्टिनेसन छैन। भनेको मतलब चाहिँ हामी आज जाँदैछौँ यो रसुवा है। रसुवालाई चाहिँ हामी एक्सप्लोर गर्ने तरिकाले जाँदैछौँ। जुन कालिका स्थान भन्ने ठाउँ तपाईँहरूले सुन्नुभएको छ होला मेबी है। कालिका स्थान रसुवा अलिक पपुलर ठाउँ त अब एकदमै पपुलर हो, तर त्यहाँको त्यो अलिकति घुम्ने ठाउँहरू त्यति धेरै पपुलर छैन होइन। बट ठाउँ एकदमै राम्रो छ है। हामीले अलिकति रिसर्च चाहिँ थोरै थोरै यसो हेरेको थियौँ ठाउँ, तर ओभरअल हाम्रो फिक्स प्लान यहाँ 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 जाने भनेर चाहिँ भन्नै पर्दा त्यति खासै त्यति छैन। लोकलहरूको गाइड अनुसार चाहिँ टक्क कता के हुन्छ त्यो हिसाबले हाम्रो प्लान फिक्स गर्छौँ है। सो त्यही हो, अहिले बिहानको 7:30 भयो। म चाहिँ अहिले ठ्याक्कै हामी तिनजना जान लागिरहेछौँ होइन, विशाल एन्ड हाम्रो अजित क्रिएटिभ भ्लग एन्ड म। सो त्यही हो, म अहिले चाहिँ ठ्याक्कै काँडाहेरी गइरहेको छु हाम्रो क्रिएटिभ भ्लगकोमा। सो तपाईँहरूलाई थाहा छ होला, उहाँ पनि अलिअलि भ्लग हेर्नुहुन्छ होला तपाईँहरूले। सो मेबी सबै म्याक्सिमम् त सिमिलरै हुनुहुन्छ भन्न पनि फरक नपर्ला है। सो नयाँ हुनुहुन्छ भने क्रिएटिभ भ्लग नेपाल म मेन्सन हानिदिन्छु, सब्सक्राइब हान्नु होला। एन्ड अर्को हाम्रो रिकी छेत्रीको पनि म च्यानल तल मेरो लिङ्कमा मेन्सन हानिदिन्छु, सब्सक्राइब गर्नु होला। सो त्यही हो, एकअर्कालाई सपोर्ट गरौँ। अब जो होगा देखा जाएगा, बाँकी कुरो होइन, त्यही हो। एन्ड कतिखेर निस्किन्छ भन्ने एक्ज्याक्ट फिक्स प्लान छैन। हिजो हाम्रो प्लान चाहिँ ठ्याक्कै 7:30मा निस्किने भनेर प्लान थियो। 7 बजी ठ्याक्कै यता काँडाहरूमा भेट हुने, त्यसपछि हामी निस्किने भनेर प्लान थियो। एन्ड बट प्लान अनुसार भएन, कहिले पनि हुँदैन, आजसम्म त भएको छैन। अब भोलिका दिनमा होला भनेर के आश गर्नु, त्यही नि अब पोजिटिभ सोचौँ, बी पोजिटिभ है। सो त्यही हो, अब हाम्रो अजित सरकोमा पुगौँ पहिला, त्यसपछि चाहिँ ट्याक्क त्यहाँबाट निस्किने बेलातिर भ्लग कन्टिन्यू गर्नुपर्छ त गाइस। ल चट्ट यो बाइक एक्सट्रिम एन्ड राइडर, यो चाहिँ एउटा एक हिसाबले 125 सिसीमा अहिलेको मार्केटमा एकदमै तहल्का मचाउने बाइकहरू यिनीहरू होइन। यो चाहिँ लुक्सले र यो चाहिँ पावरले तहल्का मचाउने बाइकहरू हो। सो त्यही हो, बवालले देखिरहेछ बाइकहरू। अब हामी चाहिँ निस्किन्छौँ। हाम्रो विशाल भाइ चाहिँ कता भेट्छ हामीलाई, हामीले विशाललाई चक्रपतितिर हामीले उसलाई भेट्छौँ है। सो मेरो ग्लोभ्स पनि उल्टो भएछ। सो घडी कस्तो छ मेरो नयाँ है, दामी देखिरह होला होइन? वाच कस्तो देखिरहेछ घडी, नयाँ घडी कस्तो देखिरहेछ भने। सो त्यही हो, जस्ट चिल। एनजिके भने चाहिँ के हो? एनजिके भने हँ? ए सो आज चाहिँ हामी अलिकति ट्राफिक जोनभन्दा माथि गइयो भने चाहिँ मिरर पनि झिक्ने सम्भावना एकदमै हाई छ। सो म एकचोटि क्यामेरा एङ्गल चाहिँ मजाले फेरि एकचोटि चेक गर्छु यार, दुःख पाइयो यार।
एक्सट्रिम र N150को चाहिँ आज घमासान युद्ध पर्नेछ।
म चाहिँ अलिकति कमै कुदाउनेवाला छु आजको दिनमा चाहिँ।
धेरै रेसिङ चाहिँ एकदमै म अभोइड गर्ने मान्छे हो।
A few moments later.
97मा 9 107।
गर्लफ्रेन्डले
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना है।
अगाडि चाहिँ अगाडिको हाम्रो मान्छेको च्यानलको नाम चाहिँ रिकी छेत्री, पछाडिको मान्छेको नाम चाहिँ गौरव 94 छ। सो सबैले सब्सक्राइब गरिदिनु होला केटाहरूलाई।
ओहो
सानो बच्चाहरू चाहिँ यस्तो यस्तो गरेर कुद्दै आउँछ।
ओहो, यत्तिको इन्ट्रोडक्सन चाहिँ दिनुपर्छ है केटा, यत्तिको इन्ट्रोडक्सन चाहिँ दिनुपर्छ है केटा हो। Let's go let's go let's go let's go. So finally हामी चाहिँ अगाडि बढिसकेका छौँ गाइज। त्यस्तो नभनौँ केटा हो, don't say like that. अशुभ नबोलाउँ, शुभ बोलाउँ, किनकि हामी आज विशेष यात्रामा छौँ। ऊ गर्ने क्या मलाई फायर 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 भन्ने बित्तिकै यो गर्ने क्या मलाई। ए जाउँ जाउँ अगाडि। यार कुनै बेला यही बाटोमा पनि मैले होइन, कुनै बेला क्या धेरै समय पनि भएको छैन होइन, बट वर्षौँ भइसक्यो। कुनै बेला मोबाइल स्ट्यान्ड, मोबाइल यस्तोमा स्ट्यान्डमा हालेर होइन, हेलमेटमा बोकेर यही बाटो पनि भ्लग गर्दै हिँडेको थिएँ कि त्यतिखेर। अनि यति गाह्रो होइन त्यो बेलामा तपाईँको मोबाइल एकदमै अनस्टेबल है, लास्ट चाहिँ स्टेबलै थिएन क्या फोनै। अनि त्यो कारणले गर्दाखेरि चाहिँ कहाँ चाहिँ अलिकति हल्लेको छैन अथवा कहाँ चाहिँ राम्रो भोइस क्लियर आएको छ, अब किनभने माइक पनि हुँदैन थियो नि त अभियसली। त्यो उयो इयरफोन हालेर गर्दाखेरि कस्तो साउन्डै कस्तो कस्तो आउँथ्यो, अर्कै टाइपको आउँथ्यो, त्यहीमाथि क्वालिटी पनि त्यस्तै, अनि एकदमै अनस्टेबल क्या क्यामेरा पनि। सो त्यो अब जे होस् अहिले यही बाटोमा गोप्रो बोकेर हिँडिरहेको छु खुसी। सो हामी चाहिँ शिवपुरी फाइनल्ली शिवपुरीको जङ्गलमा छौँ। आर्मी ब्यारेक भर्खरै कट्यौँ। अहिले चाहिँ हामी यस्तो दामी के अरे यो गाउँ जस्तोमा आइपुग्यौँ है। गोप्रोमा चार्ज सकेर खासै त्यो ओह्रालोमा चाहिँ भिडियो बनाउनु पाइएन। सो ब्याकग्राउन्ड भ्यू देख्न सक्नुहुन्छ तपाईँले। फाइनल्ली we are in केटा हो बटार बजार। बटार हाम्रो यो पानी पँधेरो, यो चाहिँ पहिला धेरै आइरहन्थ्यो काम गर्न होइन केटा। घन्टीको त्यो पायो भनेदेखि माग्नुपर्छ है, म त भिडियो बनाउँछु एउटा। कतै घन्टीको समर्थकहरू देख्यो भने म झन्डा माग्छु, म चाहिँ झन्डा हालेर हिँड्ने हो घन्टीको। नेपालको झन्डा हाल्यो भन्दा मजा आउँछ आजभोलि त। के हो भने माहौल छ नि त, माहौल होइन, घन्टीको माहौल छ नि त, घन्टीको माहौल। घन्टीमा भोट हालौँ, केपी ओलीलाई जिताउँ। So guys finally mirror remove भयो हाम्रो बाइकको। सो म चाहिँ अगाडि नै भनिदिन्छु, यहाँ हाम्रो ड्र्याग रेस भन्ने कुरो भइरहेछ, बट म चाहिँ पछाडि पछाडि हिँड्छु है गाइज, हेर्छु म चाहिँ पछाडि पछाडि हेर्छु, म चाहिँ पछि पछि बस्छु गाइज। 97 97मा 9 107 110।
आम्मामा यार, मेरो इनिसियल छैन क्या। कहाँ भ्याउनु मलाई एक्सट्रिमले यार। थेट। बिस्तारै जाउँ, बिस्तारै बिस्तारै। अब भयो, अब भयो। कहीँ खानु पऱ्यो अब केही। हाइपर राइड हो एकछिन केटा हो, हाइपर राइड भयो। एङ्गल थाहा छैन क्या, क्यामेरा एङ्गल केही थाहा छैन क्या कस्तो आएछ भनेर चाहिँ। नेभर केही थाहा छैन यार ब्रो। ब्रो यहाँ त ट्राफिक हुन्छ यार मुजी, यहाँ त ट्राफिक हुन्छ मुजी, मुटु काम छ त के हो मुजी यार।
यहाँ गान फट्का।
ओ त्यहाँ पुलिस चाहिँ हुन्छ, फेरि पुलिस चाहिँ धेरै हुन्छन्, पुलिस हुन्छन् त्यहाँ पुलिस। सो कालिका स्थान चाहिँ बेसिकली भन्नुपर्दा एउटा बजार हो होइन, कालिका स्थान भनेर एउटा बजारै छ। सो त्यहाँ चाहिँ म एउटा कामको लागि पहिला नै आइसकेको थिएँ आउन चाहिँ, बट ठाउँ चाहिँ ओभरअल दामी छ। कालिका स्थानभन्दा माथि अलिक झनै बवाल ठाउँ छ क्या। सो हामी चाहिँ अहिले फाइनल्ली कालिका स्थान आइपुग्यौँ होइन। लन्चको लागि बसेको छौँ अहिले हामी। एकछिन नबोल नि केटा हो। सो लन्चको लागि हामी आयौँ, बिहानदेखि केही पनि खाएको छैन। सो हामी अब लन्च गरेर अनि अलिकति माथिसम्म यसो भ्यू हेर्न जान्छौँ। अब यहाँबाट उता चाहिँ गएको छैन, माथि पनि गएको म स्याफ्रुबेसीसम्म। सो त्यही हो, अब लन्च गरौँ, त्यसपछि राइडमा लाग्नुपर्छ। हिरो देखाएको छ केटाहरूलाई, ल ल खाइदिउँ ल। सो
4 गियरबाट 5 गियरमा चेन्ज गर्न बिर्सेँ।
चाउमिन यहाँको यस्तो दामी पाउँछ होइन, मैले पहिल्यै आउँदाखेरि खाएको थिएँ क्या।
106 हानेहरू चाहिँ त मैले त। 106 हानेहरू चाहिँ थाहा छैन त मलाई त।
सो मैले आज एक्सट्रिममा चाहिँ हुन त त्यही बाटोमा योभन्दा अगाडि 115 हानिसकेको थिएँ मैले हान्न त, तर यसपालि चाहिँ 111 हानिदिएको थिएँ, एक्लै थिएँ, फर्किँदाखेरि हानेको मैले, आउँदा त नर्मल्ली आएँ होइन। त्यसपछि 115 हानेको थिएँ, आज चाहिँ 111 हाने जो हाइएस्ट स्पिड, त्यो पनि त्यहाँ होइन, अलिक माथि नै हो। बट बवाल बवाल रमाइलो भयो।
ए 110सम्म त पुगेछ त, 11 111मा अनि हात दिएँ ल।
तिमीले हानेको 111 अनि मेरो पुग्न कमन भयो। सो त्यही हो, बवाल रमाइलो भइरहेछ। खाजा खाँदैछौँ हामी। सो टक्क केटा हो, खाजा चाहिँ खाएर अब चाहिँ हामी स्याउबारीको लागि निस्केको छौँ। थाहा छैन कस्तो छ ठाउँ चाहिँ, एक्सप्लोर गरौँ। हामी त आज एक्सप्लोर गर्न आएको हो नि त ठाउँहरू, हाम्रो त डेस्टिनेसन फिक्स त होइन नि त। कस्ता कस्तो ठाउँ रहेछ घुम्नको लागि, कस्तो ठाउँ रहेछ भनेर सकेसम्म चाहिँ भ्याएसम्म एक्सप्लोर गर्ने हो। ऊ ऊ ऊ ऊ हान्यो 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 हान्यो। सो त्यही गाइस, ल बाइकमा सिफ्ट हौँ अब। अङ्कल स्याउबारी जाने कताबाट हो? स्याउबारी,
स्याउबारी जाने यही हो।
त्यो स्याउबारी त्यो माथि भ्यू हेर्ने ठाउँ छ अरे नि, डाँडामा कता भ्यू हेर्न मिल्छ अरे नि, खतरा देखिन्छ अरे त्यहाँबाट।
हजुर, यहाँबाट हो। अनि यो यता फर्कनुपर्छ।
यता दायाँतिर लाग्नुपर्छ कच्ची बाटो। है हस्, let's go let's go let's go let's go. ए यो स्याउबारी जाने यतैबाट हो।
त्यतै भन्छन् खोइ, त्यही भन्छन् होली मनाएर होला त्यहाँबाट हिँड्नुपर्छ भन्दै खै कस्तो तलबाट चाहिँ। यहाँबाट चाहिँ 10 मिनट माथि हिँड्नुपर्ने रे, 10-15 मिनट कतिखेर हो, तनाव होला जस्तो यार। सो हाम्रो चाहिँ ट्रेकिङ सुरु भइसकेको छ है, माथिको उकालोको यात्रा। लास्ट गाह्रो हिँड्नुलाई त यार, लास्ट गाह्रो यार, धेरै भयो नहिँडेको। अब पहिला पहिला बच्चामा गाउँतिर हिँडिन्थ्यो, यति हिँड्ने मरियो भन हजुरबा।
एकछिन पनि हिँडेको छैन त, 10 मिनट पनि राम्ररी हिँडेको छैन त, के हो?
2 मिनट भयो हिँडेको, खुट्टा सास अड्किसक्यो मेरो यहाँ, फुल फुल फुल।
सुरु त भर्खर भएको त, मैले अझै सुरु नै भएको छैन।
उफ, अझै एक lot, once more once more once more once more. यत्रो केटाहरूसँग गीत बजाउनु पऱ्यो मुला, गफ गर्दै जाने नि। कस्तो क्या यस्तो गर्छ केटाहरू, त्यो मनै पर्दैन मलाई। ऊ इङ्ग्लिस बजाएँ मुजी, लिरिक्स थाहा छैन भन्ने। सो फाइनल्ली आइसक्यो जस्तो लाग्यो डेस्टिनेसन। थोरै माथि देख्न सक्नुहुन्छ, अलिकति थोरै आवाज भएको छ मलाई चाहिँ ठाउँ आएको जस्तो होइन। जोस् यत्रो मिहिनेत गरेर हिँड्यो, तर जोस् ठाउँ दामी छ यार, सिरियसली ब्रो, हेर्नु सक्नुहुन्छ तपाईँ। So finally we reach Namo Buddha. एक ल भएन, ल एकछिन भएन, एकछिन। मेन कुरो बस्नु पऱ्यो क्या, मेन भने यसरी यहाँ यसरी बस्नु पऱ्यो क्या मुला।
खचक्कै बस्नु न, खचक्कै बस्नु, खचक्कै बस्नु ल।
अनि यहाँ खे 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 केटिएम वेस्ट यहीँ भन्नु पऱ्यो क्या। ऊ यहाँ आइसक्यो भने त्यतिखेरसम्म तिमी यहाँ आइसक्यो, यहाँतिरसम्म पछाडि हेर्ने बित्तिकै ऊ ठ्याक्कै तिमी आऊ क्या। तिमी अगाडि नै आयो, तिमी ऊ यसो गर्ने पछि आउने होइन क्या, अगाडि नै आइहाल्ने क्या तिमी। केटिएम भन्ने बित्तिकै तिमी आइहाल, वेस्टली भनिहाल्छ क्या, अनि पछाडि हेर्छ
त्यो धेरै छिटो हुन्छ कि?
हुँदैन।
हो हो, हुँदो रहेछ।
तिमी यसो गर्दै आऊ न, 6 5 4 3 2 1 गो।
अब चाहिँ भयो, अब चाहिँ भयो है।
लास्ट एउटा ल यसो गरेर हो, त्यसलाई कन्फर्म गर। हाम्रो बल्ल बल्ल एउटा ठुलो क्रिएसन सक्सेस भएको छ।
बन्द गर नि त्यो त।
कस्तो लाग्यो त?
Bitch, I'm fresh.
बिचमा खे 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 केटिएम वेस्ट।
अब भरे सौदा बन्दै हुन्छ।
केटाहरू एक्टर बन्दैनन् है, केटाहरू एक्टर बन्दैनन्, अलिक गाह्रो छ।
एक्टरै बन्नु छैन।
फाइनल्ली हामी चाहिँ टक्क लगाएर चाहिँ यहाँनिर चाहिँ एकछिन सेक्सिन खायौँ, एकछिन घुम्यौँ, एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ। सो अब चाहिँ फाइनल्ली फर्किने बेला आइसकेको छ है। सो माथि बुद्ध भगवान्को मूर्ति देख्न सक्नुहुन्छ, अमेजिङ छ। जङ्गलको बिचमा 10-15 मिनट, ल 15-20 मिनटै हिँड्नु पऱ्यो होला, हामी 15 मिनट जति त हिँड्नै पऱ्यो। सो फाइनल्ली पुग्यो पनि बिस्तारै समात्छ।
उच्चबाटै सजिलो होला होइन?
तर साँच्चै भन्ने गर्दामा आज तर फर्स्ट टाइमै होला मिनिमम पनि 15-20 जनाको बिचमा मतलबै नगरिकन रिल्स बनाएको फर्स्ट टाइम होला।
त्यो भन्दा रिल्स बन्यो भन्दा पनि सबभन्दा खुसी मलाई त्यो लागिरहेछ। एउटा ऊ खे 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 केडिएम वेस्ट भनेर भिटेनको गीतमा हामीले फाइनल्ली फर्स्ट टाइम तिनजनाले एउटा रिल्स बनाएका छौँ। सो मेरो इन्स्टाग्राममा गएर हेर्न सक्नुहुन्छ त्यो रिल्स, सायद सर्ट्समा पनि आउँछ। पोहोरको दिन होलीको दिन चाहिँ म ठ्याक्कै हामी भन्दा नि म चाहिँ अर्कै ग्रुपसँग चाहिँ उता चितलाङ गएको थियौँ हामी। त्यो दिन पनि उहीँ स्टे, वान नाइट स्टे हानेर बसेको थियौँ। सायद तपाईँले भ्लग पनि हेर्नुभयो होला हाम्रो चितलाङको, त्योभन्दा अगाडिको बबाले रमाइलो भएको थियो त्यतिखेर नि। आम्मा यार, यति कम कस्टमा है, यति कम उसमा यति रमाइलो पाराले चाहिँ धेरैवटा कुरा गरियो क्या। बोटिङ गरिएन कि है, हाइकिङ गरिएन कि, स्टे गरिएन कि होइन, टक्क ननभेज खाना खाएर होइन, आम्मा बवाल क्या, जे होस् एकदम लिमिटेड बजेटमा क्या, अझ बाइकमा गएर आम्मा बवाल रमाइलो गरेर यार त्यतिखेर चाहिँ। जे होस् त्यही भएर यो साल पनि एउटा मेमोरेबल चाहिँ गर्नुपर्छ भन्ने प्लान थियो, त्यस्तो भयो, खुसी लाग्यो यार। सो गाइज अब चाहिँ हामी फाइनली चाहिँ पुरै त्यो माथि हाइकिङबाट झरेर चाहिँ बल्ल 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 झरेर सो अब चाहिँ हामी फर्किन लागेको। डेस्टिनेसन देखिहाल्नुभयो तपाईँलाई ठाउँ कस्तो लाग्यो? हामीलाई चाहिँ बबालै लाग्यो होइन, रमाइलो भयो। अब यहाँबाट एकचोटि फेरि यो बाटो पनि आउनुपर्ने हुन्छ, हामी गोसाइकुण्ड जान पनि आउनुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ आजको चाहिँ अब यहाँबाट खासै स्पेसल केही पनि छैन, त्यही बाटो फर्किने हो। सो ओभरअल बवाल रमाइलो भयो। भ्लग आजलाई चाहिँ यतिमै एन्ड गरौँ होला जस्तो लाग्यो। सो भ्लग कस्तो लाग्यो? धेरै टाइमपछि हालेको, अब भने जस्तो म्यानेजेबल तरिकाले गर्न पाइएन किनभने डेस्टिनेसन फिक्स थिएन नि त। सो त्यही हो, राम्रो लाग्यो भनेदेखि च्यानल सब्सक्राइब गर्नु होला। Thank you so much for watching लास्टसम्म है। सो त्यही हो गाइज, केही मिस्टेक छ भने इम्प्रुभमेन्टको लागि कमेन्ट गर्नु होला, भोलिका दिनहरूमा त्यसलाई इम्प्रुभ गर्नेछु। मिस्टेक त धेरै छ होला। सो त्यही हो guys, thank you so much for watching, keep loving है त गाइज, बाई।